हिमाली राज्य सिक्किममा असम राज्यबाट व्यापक रूपले मानव तस्करी भएको घटनाको सार्वजनिक भएको छ। असम पुलिसको सक्रियतामा हिमाली राज्यबाट 39 जना नाबालिग अनि 3 जना वयस्कहरूलाई उद्धार गरिएको छ। उक्त घटनाको जानकारी असम पुलिसका डीजीपीले सामाजिक सञ्जाल फेसबुक मार्फत एक पोस्ट सार्वजनिक गरेर दिएका छन्। विशेष गरेर आर्थिक रूपले विपन्न परिवारका सदस्यहरूलाई हिमाली राज्य सिक्किममा घरेलु कामदारको रूपमा तस्कर गरिएको घटनाको भण्डाफोर कृष्ण जोगी नामक एक व्यक्तिको पक्राउपछि भएको हो। गत 13 जुलाईका दिन सिक्किम बङ्गाल सीमान्त क्षेत्र रम्फूबाट एक नाबालिगलाई सिक्किम भित्राउन लागिरहेको समयमा नाबालिग अपहरण अनि मानव तस्करीको मुद्दामा असमको सिरमपुर जिल्लाका 41 वर्षीय कृष्ण जोगीलाई पक्राउ गरिएको थियो। त्यस घटनापछि नै असमबाट नाबालिगहरू हिमाली राज्यमा व्यापक रूपले घरेलु कामदारको रूपमा तस्करी भएको भण्डाफोर भएको हो। असम पुलिसले आरोपी कृष्ण जोगीलाई ट्रान्जिट रिमान्डमा कालेबुङ जिल्ला न्यायालयबाट लिएर असम गएपछि पुलिसले गहन जाँच अभियान चलाएको थियो। सोही क्रममा हिमाली राज्य सिक्किममा असमका गरिब परिवारका नाबालिगहरू तस्करी गरेर ल्याइएको थाहा लागेको हो। त्यसपछि पक्रा परेका कृष्ण जोगीलाई असम पुलिसले सिक्किममा लिएर घटनाको जाँच क्रममा आएका थिए। सिक्किम पुलिसको सहयोगमा असम पुलिसले सिक्किमको विभिन्न ठाउँहरूबाट 39 जना नाबालिग अनि 3 जना वयस्कहरूलाई उद्धार गरिएको हो। उनीहरू सबैलाई असम पुलिसले सकुशल असम फिर्ता लिएर जान सफल भएको छ भने सबैलाई असमका मुख्यमन्त्री हेमन्त विश्व शर्माले भेट गरेर उपहार प्रदान गर्दै उनीहरूको पुनर्वासको कार्य गर्ने जानकारी दिएका छन्।